अब लास्टमा यस्तो अब भागेर नजानुपर्ने ठाउँमा अब यस्तो बच्चालाई बरु सम्झाउन छोराछोरीलाई।
नाति नातिना भएको मान्छे होइन?
हजुर, नाति नातिना भएको।
एकदमै दुःखद खबर यो। अब छोराछोरी भएको आँखाबाट उहाँको आँसु आउला जस्तो भइरहेको छ। दर्शकवृन्द नमस्कार, म अहिले गेरुवा गाउँपालिका वडा नम्बर 5 को यो हरिपुर गाउँमा आएको छु। यो गाउँमा एकजना महिला, 48 वर्षीय महिला हराएको खबर उहाँको श्रीमानले गरेपछि खोजी गर्नको लागि सहयोग गर्नु पर्यो, एउटा समाचार बनाउनु पर्यो भन्ने खबर अनुरोध आइसकेपछि हामी यहाँ आएका छौँ। तपाईँको नाम के हो? परिचयबाट सुरुवात गरेँ।
राम थारू।
राम थारू। अनि हराउने महिलाको नाम?
चुलिया थारू।
ओके, कति गतेबाट हराउनु भएको हो?
यही वैशाख 19 गते शनिबारको दिनबाट हराएको।
कति बजे समय, कुन समयमा र के भनेर घरबाट निस्किनु भएको थियो?
त्यो भनेर केही निस्किएको छैन। बिहान 4-5 बजेको बिचमा।
अँध्यारोमै निस्किनु भयो?
हजुर, बिहान।
ए, अनि कहाँ जान्छु के गर्छु त्यो केही भन्नु भएन?
केही भनेको छैन।
प्रहरीमा तपाईँहरूले रिपोर्ट लेखाउनु भयो?
हजुर, प्रहरीमा लेखाएको छु, रिपोर्ट दिइसकेको छु।
प्रहरीले के भनिरहेको छ? केही जानकारी प्राप्त भयो कि भएन अरे त?
जानकारी प्राप्त भएको छैन भनेर भनेको छ। उताबाट फोन आएपछि मलाई सोद्धा थाहा पत्ता लाग्यो कि नै भनेर।
उल्टै तपाईँलाई सोधिराखेको हुन्छ।
हजुर, उल्टै मलाई सोध्छन्। पत्ता लाग्यो भने ल्याउने
जिम
प्रक्रिया जिम्मा हामी लिन्छौँ, हामी उहाँबाट ल्याउँछौँ यहाँ भनेर भन्छन्।
ससुरालीमा पनि सोध्नुभयो तपाईँले?
हजुर, ससुरालीमा पनि सोधेको छु। त्यो सालो पनि छ, जेठो सालो, सासुआमा पनि हुनुहुन्छ। उहाँको घर पनि गएको थिएँ। वहाँबाट उसको साइली बहिनी कहाँ पनि गएँ, त्यहाँ पनि सोधेँ, वहीँ पनि पुग्या हो।
ए, त्यहाँ जाँदा
उता उसको आमाको बहिनी त माइली बहिनी के सानीमा भन्छ के भन्छन्, उहाँ पनि गएको, उहाँ पनि बसेर।
सोधेको भनेपछि सोध्नुपर्ने सबै ठाउँमा लगभग लगभग ससुराली एरियामा अनि यता अरू कतै गोतियारहरू छन् तपाईँका?
हजुर, सबै। हजुर, सबै सोधियो।
कैलालीतिर, दाङ, बाँके, बर्दिया कतै?
उता सोधिया छैन, उता त अब गएको शङ्कै पनि छैन। गएको उतै नेपालगञ्जतिर छ शङ्का।
ओके, नेपालगञ्जतिर गएको शङ्का छ भन्नुभयो। अब अलिकति त्यो शङ्का किन पलायो, कसरी पलायो त्यो कुरा अलिअलि बताउनुहोस् त। कोसित गएको होला भन्ने तपाईँलाई लागेछ?
हो, कोसँग गएको भनेपछि अब यता कुरा सुन्दा अब म कुरा गर्दाखेरि त शङ्का अब उतै पहिला फोनमा कुरा गर्दाखेरि उता नेपालगञ्ज छु भनेर भनेको थियो। त्यहाँ म उता इन्डिया हुँदाखेरि म त्यसो भने आइज घर, म घर आउँदैछु भनेर। अनि सोद्धाखेरि तिमी के तपाईँ किन आउनुहुन्छ, आज बस्नु भनेर भन्दै थियो। नै म आउँछु, म आएँ त आइहालेँ अब भनेर भन्दाखेरि अनि कति दिन लाग्छ भनेर भन्यो। मैले भने 3 दिन लाग्छ। 3 दिनभन्दा पछि म पहिला मभन्दा 1-2 दिन पहिल्यै पुगिहाल्नु भनेर भनेको थिएँ। त्यहाँनिर त्यो पुगेन। पछि म आउँदाखेरि मैले पुगेको दिन उसले पुगेको 3 बजेतिर पुग्यो। म चाहिँ साँझ बेलुकीतिर 5-6 बजेतिर पुगेँ।
ओके, जस्तो नेपालगञ्जमा उहाँ चाहिँ के गर्नुहुन्थ्यो? जागिर गर्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
नै, जागिर गरेको छैन ऊ।
नै त्यतिखेर के गर्छु भन्दै हुनुहुन्थ्यो नेपालगञ्जमा?
ऊ नेपालगञ्ज त मसँग त अब औषधि गराउन जान्छु भनेर भन्थ्यो। औषधि गराउन जान्छु। पहिला एकपल्ट पहिला पनि भन्थ्यो, उसको दाँत दुख्थ्यो, दाँतको छेउमा त्यो गिजा सुन्निएको हुन्छ, त्यो औषधि गराउँछु भन्थ्यो।
नेपालगञ्ज चाहिँ कति दिन बस्नुहुन्थ्यो त तपाईँ नभएको बेलामा? यहाँ सोद्धाखेरि
त्यो नयाँ साल मान्न गएको बेलामा
उतैको उतै?
उतैको उतै।
ए, अनि अब को माथि शक छ त तपाईँलाई? कससित जानुभयो होला या?
शङ्का अब कुरा गर्दाखेरि उसैले कुरा गरेको मसँग यहाँ आएर यस्तो यस्तो हो भनेर। पहिला त्यो उसमा के अरे फोन मार्फत के के भयो अरे, त्यहाँदेखि अब कुराकानी उनीहरूको अब भिडियो कल भयो के भयो। अनि पछि मसँगै नै भन्यो उसले, म उसलाई मतलब अनुहार मलाई देखाउन आइज भनेर भन्दाखेरि उसले अनुहार देखाउन गएँ भन्यो। अनि म त्यस्तो भन्दाखेरि किन गएको भन्दाखेरि त्यहाँदेखि किन यसो गर्छस् भन्दाखेरि उसले भन्यो उसको गएर परमार छ अरे। कस्तो परमार हो, मेरो त बच्चा तेरो यत्र यत्र बच्चा छन् होइन, बच्चाको पनि बच्चा भइसक्यो, बुहारी छ, छोरा छ होइन, छोरी छ, छोरीको पनि बच्चा भइसक्यो भन्दाखेरि त्यस्तो भन्दाखेरि अब त्यो तेरो के परमार हो त्यस्तो भने। अनि तेरो परमार त बच्चा छन् यहाँ छ, तेरो नागरिकता छ, तेरो बिहा दर्ता छ, यहाँ सब कुछ छ भनेर भन्दाखेरि उसले चुप लाग्यो। त्यहाँदेखि पछि त्यस्तो भनेर मैले त्यस्तो सोद्धाखेरि अब मलाई अब त्यस्तो भन्दाखेरि त मलाई पनि अब उसले चाहिँ अर्कैको ठाउँमा जान्छ भनेर शङ्का भयो,
तर कसकोमा जान्छ भन्ने थाहा भएन।
थाहा भएन मलाई त। अब त्यस्तो थियो, अब यत्रो भएर पनि अब पहिला त त्यस्तो राम्रो राम्रो कुरा हुन्थ्यो। अब म इन्डिया जाँदाखेरि अब पछि पहिला राम्रो कुरा थियो, पछि त अब यो लास्टमा मात्र मैले थाहा पाएँ। यहाँ गएर यहाँ यति दिन बस्यो भनेर मैले भन्दाखेरि तिमीलाई काम गर्नु पर्दैन, दुःख गर्नु पर्दैन, मेरो जाँगर छैन्जेल तिमीलाई केही गर्नु पर्दैन, घर बस, घरै बसेर यताउति हेर, घर हेर, बच्चा हेर होइन, घरबार हेर, म यता काम गरिरहेको छु भने भन्दाखेरि त्यस्तो पनि मैले सम्झाएको उसलाई।
तर मान्नु भएन।
सबै मन
ल अब तपाईँले के भन्न चाहनुहुन्छ त उहाँले यो भिडियो हेर्दाखेरि के भन्न चाहनुहुन्छ ल उहाँलाई?
उसलाई चाहिँ यहाँ आउने कुन के के काम गर्नु छ त्यो मेरो के के गराउनु पर्ने छ त्यो गरिदिने, अरू मैले मारपिट केही पनि गर्दैन। उसले पनि मसँग पहिला पनि आफ्नो मर्जीले आएको, दुइटैले सल्लाह गरेर मैले जबरजस्ती ल्याएको होइन, अहिले पनि त्यस्तो म गर्दैन।
भनेपछि तपाईँले आएर बस्छु भनेर आएपछि राख्नुहुन्छ?
अब त्यस्तो भगाउन पनि मिलेन,
बच्चा पनि छन् होइन, तब नाति नातिना छन् हुनुहुन्थ्यो।
बच्चा पनि छन्। उसको मैले दुःख गरेँ, यति दुःख गरेर जग्गा किनेछु, 2 कट्ठा उसको नाममा गरेको छु। त्यो जग्गा मेरो नाममा अथवा छोराको नाममा गरिदिए हुन्छ भनेर मैले अर्को आफ्नो मनमर्जीले जे गरे पनि हुन्छ, त्यो मलाई थाहा भएन। उसको मर्जीले गरेको बिहा पनि अब मैले चाहिँ जबरजस्ती गर्नु मिल्दैन, जबरजस्ती गरेर पनि कसैले आउँदैन। त्यही भएर जहिले पनि म उसले यत्रो माया गरेको थिएँ होइन, गरेकै हो।
तपाईँ चाहिँ इन्डिया कमाउन जानुहुन्थ्यो, कति लगभग 3-4 साल बस्नुभयो इन्डियामा लगातार?
3.5 वर्ष बसेँ, आउने जाने केही पनि गरेन।
पैसा चाहिँ पठाइरहनुहुन्थ्यो?
हजुर, पैसा पठाइरहेको थिएँ, पठाएको त्यो कागज पनि मसँग छ।
अनि जो तपाईँले पैसा दुःख गरेर पैसा कमाउनु भयो, त्यो पैसाको हिसाब किताब केही छ कि छैन, कि सबै खर्च भयो अहिलेसम्म?
खै अब के गर्यो के गर्यो त्यो त मलाई थाहा भएन। म यता दिएँ उता दिएँ भन्थ्यो होइन, त्यो मलाई थाहा भएन। अब मैले टाढाको कुरो अब लास्टमा यस्तो अब भागेर नजानुपर्ने ठाउँमा अब यस्तो बच्चालाई बरु सम्झाउन छोरा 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 छोरीलाई त्यस्तो।
नाति नातिना भएको मान्छे होइन?
हजुर, नाति नाति नभएको।
एकदमै दुःखद खबर यो। अब छोराछोरी भएको आँखाबाट उहाँको आँसु आउला जस्तो भइरहेको छ। त्यही त, अब अन्तिममा के भन्न चाहनुहुन्छ? एकचोटि उहाँको नाममा सन्देश दिनुहोस् होइन, अनि त्यसपछि यसलाई सकौँ। तपाईँ पनि बिचरा बोल्न सकिराख्नु भएको छैन,
हजुर, उसको आउन आए पनि आउला, नआए नआउला।
बोल्नुहोस्।
उसले मेरो दुःख गरेको जग्गा किनेको छु, त्यो मेरो नाममा अथवा मेरो छोराको नाममा गरिदिएपछि भइहाल्छ। अरू मलाई केही पिर छैन, जे गरे गर्ला, उसैको मर्जीबाट मैले यस्तो यति दुःख गरे हो, उसैको लागि यति मैले माया गरेको थिएँ, आज पनि गरेको छु, तैपनि उसले के गर्यो के गर्यो मलाई थाहा भएन।
एकदमै दुःखद खबर हो। अहिले पछिल्लो समयमा यति माया गर्ने श्रीमान पाउन, यति माया गर्ने जोडी पाउन एकदमै कठिन छ। खास गरेर पुरुषहरूमा के भनौँ, उहाँको आँखाबाट आँसु नै आयो।
तपाईँ अगर यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको छोरा, एक छोरा एक छोरी, छोरीको पनि बिहा भएर बच्चा नाति नातिना भइसकेको, छोराको पनि बिहा भएर बच्चा भइसकेको, नाति नातिना भइसकेको अवस्था, लगभग मिलेको परिवार रहेछ। उहाँ चाहिँ फेरि काम गर्ने मेहनत गर्ने मान्छे हुनुहुँदैछ। यो भिडियो हेर्दै हुनुहुन्छ भने एकचोटि सम्पर्कमा आउनुहोस्। तपाईँलाई अब बस्ने मनै छैन भने पनि अब यी बच्चाहरूको मुख हेरेर कम्तीमा अब यो बाटो खोलिदिनु पर्यो होइन, सम्बन्ध विच्छेदको प्रक्रिया अगाडि बढाउनु पर्यो र त्यो जग्गा उहाँको मेहनतले किनेको जग्गा हो, उहाँको बच्चाहरूको लागि हो होइन। उहाँको नाममा पास नगरे पनि उहाँको बच्चाको नाममा पास गरिदिनु भयो भने तपाईँ आफ्नो ठाउँमा खुस, उहाँ आफ्नो ठाउँमा खुस हुनुहुन्छ भन्दै अहिलेलाई मैले यहीँ बिट मारेँ।